हेलो हाई नमस्ते, म मिलन श्रेष्ठ अनि हजुरहरू सबैलाई हाम्रो आवाज च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले नेपालको इतिहास सम्बन्धी प्रश्नोत्तरहरू लिएर आएको छु। प्रश्न नम्बर 1, महेन्द्र मल्लका बाबु को थिए? प्रश्न फेरि सुन्नुहोला, महेन्द्र मल्लका बाबु को थिए? उत्तर हो नरेन्द्र मल्ल। सदाशिव मल्ल कसका छोरा थिए? सदाशिव मल्ल कसका छोरा थिए? उत्तर रहेको छ महेन्द्र मल्ल। भक्तपुरका राजा विश्वदेवीको रानी को थिए? भक्तपुरका राजा विश्वदेवीको रानी को थिए? उत्तर रहेको छ गङ्गा रानी। अर्को प्रश्न, जगतजय मल्लकी रानी को थिइन्? प्रश्न सुन्नुहोला, जगतजय मल्लकी रानी को थिइन्? उत्तर रहेको छ कुमुदिनी। कुमुदिनी। अर्को प्रश्न, हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को हुन्? प्रश्न फेरि सुन्नुहोला, हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को हुन्? उत्तर रहेको छ श्रीनिवास मल्ल। श्रीनिवास मल्ल। अर्को प्रश्न रहेको छ, भीमसेन थापाका बाबु अमरसिंह थापा थिए भने आमा को थिइन्? भीमसेन थापाका बाबु अमरसिंह थापा थिए भने आमा को थिइन्? उत्तर रहेको छ सत्यरूपा। अर्को प्रश्न, सिद्धिनरसिंह मल्लको पालामा नेपालमा एक प्रसिद्ध तान्त्रिक थिए, ती तान्त्रिकको नाम के थियो? प्रश्न फेरि सुन्नुहोला, सिद्धिनरसिंह मल्लको पालामा नेपालमा एक प्रसिद्ध तान्त्रिक थिए, ती तान्त्रिकको नाम के थियो? उत्तर रहेको छ विजयराज उपाध्याय। विजयराज उपाध्याय। अर्को प्रश्न, लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? प्रश्न फेरि सुन्नुहोला, लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? उत्तर रहेको छ युपग्राम। युपग्राम। अर्को प्रश्न रहेको छ, कवि चूडामणि सम्राट भन्नाले कुन मल्ल राजालाई भनिन्छ? प्रश्न फेरि सुन्नुहोला, कवि चूडामणि सम्राट भन्नाले कुन मल्ल राजालाई भनिन्छ? उत्तर रहेको छ भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ल। अर्को प्रश्न रहेको छ, मध्यकालीन नेपालको प्रथम राजा को हुन्? मध्यकालीन नेपालका प्रथम राजा को हुन्? अरिदेव मल्ल। उत्तर रहेको छ अरिदेव मल्ल। अर्को प्रश्न, रुद्र प्रधानमन्त्री भनेर कुन प्रधानमन्त्रीलाई भनिन्छ? रुद्र प्रधानमन्त्री भन्नाले भनेर कुन प्रधानमन्त्रीलाई भनिन्छ? उत्तर रहेको छ श्री तीन चन्द्र शमशेर। श्री तीन चन्द्र शमशेर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका एक राजा सिकारी बाज र राजहाँसको सौगात लिएर दिल्लीका सम्राटलाई भेट्न गएका थिए, ती राजाको नाम के हो? प्रश्न फेरि सुन्नुहोला, नेपालका एक राजा सिकारी बाज र राजहाँसको सौगात लिएर दिल्लीका सम्राटलाई भेट्न गएका थिए, ती राजाको नाम के हो? उत्तर रहेको छ महेन्द्र मल्ल। महेन्द्र मल्ल। अर्को प्रश्न, नेपालको इतिहासमा एक राजाको मृत्यु हुँदा अर्को उनीसँग 31 रानीहरू सती गएका थिए, ती राजा को हुन्? प्रश्न फेरि सुन्नुहोला, नेपालको इतिहासमा एक राजाको मृत्यु हुँदा उनीसँग 31 रानीहरू सती गएका थिए, ती राजा को हुन्? उत्तर रहेको छ योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्ल। अर्को प्रश्न, 2031 साल फागुन 12 गते राजा वीरेन्द्रको राज्याभिषेक हुँदा हात्ती चढेर तीन सहर काठमाडौँ, ललितपुर र भक्तपुर घुम्ने व्यक्ति को हुन्? फेरि प्रश्न सुन्नुहोला। 2031 साल फागुन 12 गते राजा वीरेन्द्रको राज्याभिषेक हुँदा हात्ती चढेर तीन सहर काठमाडौँ, ललितपुर र भक्तपुर घुम्ने व्यक्ति को हुन्? उत्तर रहेको छ मुस्ताङी राजा जिग्मे प्रबल विष्ट। अर्को प्रश्न, नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई बुझाउँछ भने मकलेश्वर भन्नाले कसलाई बुझाउँछ? प्रश्न फेरि सुन्नुहोला। नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई बुझाउँछ भने मकलेश्वर भन्नाले कसलाई बुझाउँछ? उत्तर रहेको छ यक्ष मल्ल। अर्को प्रश्न सुन्नुहोला। नेपालको इतिहासमा गणपति महेन्द्र सिंह भन्नाले कुन मल्ल राज्यलाई भनिन्छ? नेपालको इतिहासमा गणपति महेन्द्र मल्ल भन्नाले कुन मल्ल राजालाई भनिन्छ? उत्तर रहेको छ भास्कर मल्ल। अर्को प्रश्न, लमजुङका अन्तिम राजा को हुन्? लमजुङका अन्तिम राजा को हुन्? उत्तर रहेको छ वीरमर्दन शाह। उत्तर फेरि सुन्नुहोला, वीरमर्दन शाह। अर्को प्रश्न, सैनिक बहादुर देखाउने व्यक्तिलाई नेपाल चूडामणि दिने चलन कसले चलाए? सैनिक बहादुर देखाउने व्यक्तिलाई नेपाल चूडामणि दिने चलन कसले चलाए? उत्तर रहेको छ योग नरेन्द्र मल्ल। अर्को प्रश्न, श्री 3 जुद्ध शमशेरले राजगद्दी त्यागेपछि बाँकी जीवन कहाँ बिताए? प्रश्न फेरि सुन्नुहोला। श्री 3 जुद्ध शमशेरले राजगद्दी त्यागेपछि बाँकी जीवन कहाँ बिताए? उत्तर रहेको छ पाल्पाको अर्गलीमा। उत्तर फेरि सुन्नुहोला, पाल्पाको अर्गलीमा। अर्को प्रश्न सुन्नुहोला। राजर्षि भनेर कुन मल्ल राजालाई भनिन्छ? राजश्री भनेर कुन मल्ल राजालाई भनिन्छ? उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। उत्तर फेरि सुन्नुहोला, सिद्धि नरसिंह मल्ल। अर्को प्रश्न रहेको छ, श्री 5 त्रिभुवनको मृत्यु स्विजरल्यान्डको कुन हस्पिटलमा भएको थियो? प्रश्न फेरि सुन्नुहोला। श्री 5 त्रिभुवनको मृत्यु स्विजरल्यान्डको कुन हस्पिटलमा भएको थियो? उत्तर रहेको छ ज्युरिचको क्यान्टन हस्पिटल। अर्को प्रश्न रहेको छ, जङ्गबहादुरको आमाको नाम के हो? जङ्गबहादुरको आमाको नाम के हो? उत्तर रहेको छ गणेश कुमारी। अर्को प्रश्न रहेको छ, श्री पशुपतिनाथको प्रथम पुजारी को हुन्? श्री पशुपतिनाथको प्रथम पुजारी को हुन्? उत्तर रहेको छ स्वामी शेखरानन्द। अर्को प्रश्न सुन्नुहोला, जगत प्रकाश मल्लको बाबुको नाम के हो? जगत प्रकाश मल्लको बाबुको नाम के हो? जगत जय मल्ल। उत्तर रहेको छ जगत जय मल्ल। अर्को प्रश्न, नेपालको पहिलो परराष्ट्र मन्त्री हुने व्यक्ति को हुन्? नेपालको पहिलो परराष्ट्र मन्त्री हुने व्यक्ति को हुन्? उत्तर रहेको छ मोहन शमशेर। अर्को प्रश्न, अंशुवर्मा कुन वंशका थिए? अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंश। उत्तर रहेको छ ठकुरी वंश। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय समाचार समितिको पुरानो नाम के थियो? राष्ट्रिय समाचार समितिको पुरानो नाम के थियो? उत्तर रहेको छ सगरमाथा संवाद समिति। अर्को प्रश्न, जयप्रकाश मल्लकी रानीको नाम के थियो? जयप्रकाश मल्लकी रानीको नाम के थियो? उत्तर रहेको छ दयावती। दयावती। अर्को प्रश्न, नरेन्द्र देवको पिताको नाम के हो? प्रश्न फेरि सुन्नुहोला, नरेन्द्र देवको पिताको नाम के हो? उत्तर रहेको छ उदयदेव द्वितीय। उदयदेव द्वितीय। अर्को प्रश्न, जङ्गबहादुरको मृत्यु कुन जिल्लाको कहाँ भएको थियो? जङ्गबहादुरको मृत्यु कहाँ भएको थियो?
उत्तर रहेको छ रौतहटको पत्थरघट्टामा। अर्को प्रश्न रहेको छ, मकवानपुरका अन्तिम राजा को थिए? प्रश्न फेरि सुन्नुहोला, मकवानपुरका अन्तिम राजा को थिए? उत्तर रहेको छ दिबन्धन सेन। दिबन्धन सेन। अर्को प्रश्न सुन्नुहोला, 1990 सालको पहिलो एसएलसी परीक्षामा कतिजना उत्तीर्ण भएका थिए? उत्तर रहेको छ 19 जना। अर्को प्रश्न, जङ्गबहादुरको गुप्तचर भनिने व्यक्ति को हुन्? जङ्गबहादुरको गुप्तचर भनिने व्यक्ति को हुन्? उत्तर रहेको छ पण्डित विजयराज। उत्तर रहेको छ पण्डित विजयराज। अर्को प्रश्न सुन्नुहोला, नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? उत्तर रहेको छ अल्मोडा युद्ध। अर्को प्रश्न, राजा त्रिभुवनकी आमाको नाम के थियो? प्रश्न रहेको छ, राजा त्रिभुवनकी आमा को थिइन्? उत्तर रहेको छ लक्ष्मी दिव्येश्वरी। अर्को प्रश्न, the rising नेपालको प्रकाशन कहिलेदेखि भएको हो? प्रश्न फेरि सुन्नुहोला, the rising नेपालको प्रकाशन कहिलेदेखि भएको हो? उत्तर रहेको छ 2022 पौष 1। अर्को प्रश्न, the rising नेपालका प्रथम सम्पादक को थिए? The rising नेपालका प्रथम सम्पादक को थिए? उत्तर रहेको छ वरुण शमशेर। अर्को प्रश्न, गोरखापत्रको प्रथम सम्पादक को हुन्? प्रश्न फेरि सुन्नुहोला, गोरखापत्रको प्रथम सम्पादक को हुन्? उत्तर रहेको छ पण्डित नरदेव पाण्डे। त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा पहिलो पत्रिका कुन हो? उत्तर रहेको छ सुधासागर। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? उत्तर रहेको छ आवाज। नेपालको सबैभन्दा ठुलो मूर्ति बुढानीलकण्ठलाई मानिन्छ भने बुढानीलकण्ठको स्थापना कुन राजाले गरेका हुन्? प्रश्न फेरि सुन्नुहोला, नेपालको सबैभन्दा ठुलो मूर्ति बुढानीलकण्ठलाई मानिन्छ भने बुढानीलकण्ठको स्थापना कुन राजाले गरेका हुन्? उत्तर रहेको छ जिष्णुगुप्त। भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लाउने राजा को हुन्? प्रश्न फेरि सुन्नुहोला, भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लगाउने राजा को हुन्? उत्तर रहेको छ यक्षमल्ल। यक्षमल्ल। त्यसै गरी अर्को प्रश्न, नेपालको इतिहासमा बुलेट महाराज भन्नाले त्रैलोक्य वीर विक्रमलाई बुझाउँछ भने फिस्टे महाराज भन्नाले कसलाई बुझाउँछ? प्रश्न फेरि सुन्नुहोला, नेपालको इतिहासमा बुलेट महाराज भन्नाले त्रैलोक्य वीर विक्रम शाहलाई बुझाउँछ भने फिस्टे महाराज भन्नाले कसलाई बुझाउँछ? उत्तर रहेको छ श्री 3 चन्द्र शमशेर। अर्को प्रश्न, तनहुँका कुन राजालाई पृथ्वीनारायण शाहले सन्धिको न्युमा गिरफ्तार गराएका थिए? प्रश्न सुन्नुहोला, तनहुँका कुन राजालाई पृथ्वीनारायण शाहले सन्धिको न्युमा गिरफ्तार गराएका थिए? उत्तर रहेको छ त्रिविक्रम मल्ल। त्यसै गरी अर्को प्रश्न रहेको छ, राजघरानाको दाह संस्कारको बेलामा दीपक राग बजाउने चलन कुन राजाले चलाएका हुन्? राजघरानाको दाह संस्कारको बेलामा दीपक राज बजाउने चलन कुन राजाले चलाएका हुन्? उत्तर रहेको छ जयस्थिति मल्ल। अर्को प्रश्न, नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई बुझिन्छ भने शान्तिश्री भन्नाले कसलाई बुझिन्छ? नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई बुझिन्छ भने शान्तिश्री भन्नाले कसलाई बुझिन्छ? उत्तर रहेको छ प्रचण्डदेव। अर्को प्रश्न, पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्लले चलाएका हुन् भने पशुपतिमा महास्नान गराउने चलन कसले चलाएका हुन्? फेरि सुन्नुहोला प्रश्न, पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्लले चलाएका हुन् भने पशुपतिमा महास्नान गराउने चलन कसले चलाएका हुन्? उत्तर रहेको छ अभय मल्ल। अर्को प्रश्न सुन्नुहोला, राजदरबार सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको थियो? राजदरबार सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको थियो? उत्तर रहेको छ 2050 कार्तिक 1। अर्को प्रश्न रहेको छ, सबैले खाएपछि खाने राजा को थिए? प्रश्न फेरि सुन्नुहोला, सबैले खाएपछि खाने राजा को हुन्? उत्तर रहेको छ महेन्द्र मल्ल। महेन्द्र मल्ल। सबैले खाएपछि खाने राजा थिए महेन्द्र मल्ल। त्यसै गरी अर्को प्रश्न सुन्नुहोला, नेपालमा सर्वप्रथम कुन वंशका राजाले शासन गरेका हुन्? नेपालमा सर्वप्रथम कुन वंशका राजाले शासन गरेका हुन्? उत्तर हो गोपाल वंश। अर्को प्रश्न, नेपालमा कुन राजाको पालामा मुसलमानहरू प्रवेश गरेका हुन्? नेपालमा कुन राजाको पालामा मुसलमानहरू प्रवेश गरेका हुन्? उत्तर रहेको छ रत्न मल्ल। रत्न मल्ल। अर्को प्रश्न, गोर्खाका प्रथम शाहवंशीय राजा द्रव्य शाह हुन् भने उनलाई त्यहाँ राज्याभिषेक गर्ने पण्डित को थिए? गोर्खाका प्रथम शाहवंशी राजा द्रव्य शाह हुन् भने उनलाई त्यहाँ राज्याभिषेक गर्ने पण्डित को थिए? उत्तर रहेको छ नारायण अर्ज्याल। अर्को प्रश्न, शहीद शुक्रराज शास्त्रीलाई कुन ठाउँमा झुन्डाइएको थियो? प्रश्न फेरि सुन्नुहोला, शहीद शुक्रराज शास्त्रीलाई कुन ठाउँमा झुन्डाइएको थियो? उत्तर रहेको छ पचली, टेकु काठमाडौँ। टेकु काठमाडौँमा रहेको पचलीमा। अर्को प्रश्न, 20औं शताब्दीको अन्तिम सूर्यग्रहण कहिले लागेको थियो? प्रश्न फेरि सुन्नुहोला, 20औं शताब्दीको अन्तिम सूर्यग्रहण कहिले लागेको थियो? 2053 साल श्रावण 26 गते। अर्को प्रश्न, नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउने व्यक्ति को हुन्? प्रश्न फेरि सुन्नुहोला, नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउने व्यक्ति को हुन्? उत्तर रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। अर्को प्रश्न सुन्नुहोला, श्री 5 पृथ्वीनारायण शाहलाई शाहका राजगुरु को थिए? श्री 5 पृथ्वीनारायण शाहका राजगुरु को थिए? उत्तर रहेको छ कुलानन्द ढकाल। कुलानन्द ढकाल। अर्को प्रश्न, गोर्खाका राजा राम शाहका गुरु को थिए? गोर्खाका राजा राम शाहका गुरु को थिए? गौरेश्वर पन्त। उत्तर रहेको छ गौरेश्वर पन्त। अर्को प्रश्न, नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई मानिन्छ? नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई भनिन्छ? उत्तर रहेको छ नायक देवी। नायक देवी। अर्को प्रश्न, लिच्छवी कालमा जागिर तथा तलब दिने सरकारी अड्डालाई के भनिन्छ? प्रश्न फेरि सुन्नुहोला, लिच्छवी कालमा जागिर तथा तलब दिने सरकारी अड्डालाई के भनिन्थ्यो? उत्तर रहेको छ वृत्ति अधिकरण। अर्को प्रश्न सुन्नुहोला, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन कसले चलाए? शाक्य वंशका कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन कसले चलाए? उत्तर रहेको छ गुणकामदेव। गुणकामदेव। उत्तर रहेको छ गुणकामदेव। अर्को प्रश्न, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई भनिन्छ? उत्तर सुन्नुहोला, जय पृथ्वी बहादुर सिंह। नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। अर्को प्रश्न, नेपालको इतिहासमा कलाबहादुर भनेर कसलाई बुझाउँछ? प्रश्न फेरि सुन्नुहोला, नेपालको इतिहासमा कलाबहादुर भनेर कसलाई बुझिन्छ? उत्तर रहेको छ माधवर सिंह थापा।
नेपालको इतिहासमा कलाबहादुर भनेर माधवर सिंह थापालाई चिनिन्छ। इतिहासमा एक प्रसिद्ध व्यक्तिलाई विराज बखेती उपाधिद्वारा पनि चिनिन्छ। उक्त व्यक्तिको नाम के हो? प्रश्न फेरि सुन्नुहोला। इतिहासमा एक प्रसिद्ध व्यक्तिलाई विराज बखेती उपाधिद्वारा पनि चिनिन्छ। उक्त व्यक्तिको नाम के थियो? उत्तर रहेको छ कालु पाण्डे। नेपालको इतिहासमा विराज बखेती भनेर कालु पाण्डेलाई चिनिन्छ। अर्को प्रश्न, कालु पाण्डेको अर्को नाम के हो? उत्तर रहेको छ वंशीधर पाण्डे। कालु पाण्डेको अर्को नाम वंशीधर पाण्डे हो। अर्को प्रश्न, श्री 5 जङ्गबहादुर विक्रम सम्वत 1906मा, यो प्रश्न अलिकति मिलेको छैन। श्री 3 जङ्गबहादुर विक्रम सम्वत 1906मा बेलायत जाँदा एकजना नेपाली चित्रकारलाई पनि सँगै लगेका थिए। ती चित्रकार को को हुन्? प्रश्न फेरि सुन्नुहोला। श्री 3 जङ्गबहादुर विक्रम सम्वत 1906मा बेलायत जाँदा एकजना नेपाली चित्रकारलाई पनि सँगै लगेका थिए। ती चित्रकार को हुन्? उत्तर रहेको छ भाजुमान चित्रकार। श्री 3 जङ्गबहादुरले 1906मा बेलायत जाँदा भाजुमान चित्रकारलाई पनि लगेका थिए। अर्को प्रश्न सुन्नुहोला। नेपालका प्रथम वैज्ञानिक मानिने गेहेन्द्र शमशेर कुन राणा प्रधानमन्त्रीका छोरा थिए? नेपालका प्रथम वैज्ञानिक मानिने गेहेन्द्र शमशेर कुन राणा प्रधानमन्त्रीका छोरा थिए? उत्तर रहेको छ वीर शमशेर। नेपालको पहिलो वैज्ञानिक गहेन्द्र शमशेर वीर शमशेरका छोरा थिए। अर्को प्रश्न, लिच्छवी राजा अंशुवर्मालाई महासामन्तका पदवी कुन राजाले प्रदान गरेका थिए? लिच्छवी राजा अंशुवर्मालाई महासामन्तका पदवी कुन राजाले प्रदान गरेका थिए? उत्तर रहेको छ शिवदेव प्रथम। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा दुलाहा खोजेर ल्याई विवाह गर्ने प्रथालाई के भनिन्थ्यो? लिच्छवी कालमा दुलाहा खोजेर ल्याई विवाह गर्ने प्रथालाई के भनिन्थ्यो? उत्तर रहेको छ डोलाजी। डोलाजी। अर्को प्रश्न रहेको छ, सेनवंशी राजाहरूमध्ये सबैभन्दा पराक्रमी राजा कसलाई मानिन्छ? प्रश्न फेरि सुन्नुहोला। सेनवंशी राजाहरूमध्ये सबैभन्दा पराक्रमी राजा कसलाई मानिन्छ? उत्तर रहेको छ मुकुन्द सेन। उत्तर रहेको छ मुकुन्द सेन। अर्को प्रश्न सुन्नुहोला। गोपाल वंशले नेपालमा करिब 521 वर्ष शासन चलाए भने त्यो अवधिमा गोपाल वंशका कति राजाहरूले राज्य चलाए? क्वेसन सुन्नुहोला। गोपाल वंशले नेपालमा करिब 521 वर्ष शासन चलाए भने त्यो अवधिमा गोपाल वंशका कति राजाहरूले राज्य चलाए? उत्तर रहेको छ 8 राजाहरू। उत्तर रहेको छ 8 राजाहरू। अर्को प्रश्न सुन्नुहोला। भुवन सिंहको शासनकालमा ईपू 700मा, ईसापूर्व 700मा किराँत राजाहरूले उनलाई परास्त गरी किराँती राज्य स्थापना गरे भने पहिलो किराँती राजा को हुन्? प्रश्न सुन्नुहोला। भुवन सिंहको शासनकालमा ईसापूर्व 700मा किराँत राजाहरूले उनलाई परास्त गरी किराँती राज्य स्थापना गरे भने पहिलो किराँती राजा को हुन्? उत्तर रहेको छ यलम्बर। नेपालको इतिहासमा पहिलो किराँती राजा यलम्बर मानिन्छ। अर्को प्रश्न सुन्नुहोला। गोपाल वंशका अन्तिम राजा यक्षगुप्त निसन्तान भएकाले आविर वंशले त्यस पश्चात शासन चलाए भने पहिलो आविर वंश राजा को हुन्? प्रश्न सुन्नुहोला। गोपाल वंशका अन्तिम राजा यक्षगुप्त निसन्तान भएकाले आविर वंशले त्यस पश्चात शासन चलाए भने पहिलो आविर वंश राजा को हुन्? उत्तर रहेको छ वरसिंह। अर्को प्रश्न रहेको छ, आमिर वंशका जम्मा 3 राजाहरूले मात्र नेपालमा राज्य चलाएका थिए, भन्नुहोस् ती 3 जनाले कति वर्ष शासन चलाए? उत्तर रहेको छ 111। अर्को प्रश्न सुन्नुहोला। सोम वंशको पहिलो राजा निमिष हुन् भने सूर्य वंशका पहिलो राजा को हुन्? वामदेव।
सोम वंशका पहिला राजा निमि थिए भने सूर्यवंशका पहिलो राजा वामदेव थिए। अर्को प्रश्न सुन्नुहोला, कुन किराँती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? प्रश्न सुन्नुहोला, कुन किराँती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? उत्तर रहेको छ सातौं किराँत राजा जितेदास्तीको पालामा गौतम बुद्ध काठमाडौँ जितेदास्तीको पालामा आएका थिए। अर्को प्रश्न सुन्नुहोला, चौथो किराँती राजाको राज्यकालमा भारतका सम्राट अशोक आफ्नो छोरी चारुमती लिएर लुम्बिनीको दर्शन गर्न नेपाल आएका थिए भने चौथो किराँती राजा को हुन्? स्थुको। अर्को प्रश्न सुन्नुहोला, नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनेर कसलाई भनिन्छ? नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनेर कसलाई भनिन्छ? उत्तर रहेको छ हरिदत्त वर्मा। अर्को प्रश्न सुन्नुहोला, नेपालकी राजकुमारी भ्रिकुटीको सँग विवाह गरेर 2 वर्षपछि तिब्बती राजा सङचङ गम्पोले विवाह गरेकी चिनिया राजकुमारीको नाम के हो? नेपालको राजकुमारी भ्रिकुटीसँग विवाह गरेको 2 वर्षपछि तिब्बती राजा सङचङ गम्पोले विवाह गरेकी चिनिया राजकुमारीको नाम के हो? उत्तर रहेको छ बेन्चिङ। अर्को प्रश्न रहेको छ, सङचोङ गम्पोको शासनकालमा तिब्बतमा बौद्ध धर्मको विस्तार गर्ने नेपालबाट गएका बौद्ध विद्वान को हुन्? सङचोङ गम्पोको शासनकालमा तिब्बतमा बौद्ध धर्मको विस्तार गर्न नेपालबाट गएका बौद्ध भिक्षु को हुन्? उत्तर रहेको छ शिलमञ्जु। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो युवराज धिराज र महाराज धिराज उपाधि धारण गर्ने राजा को हुन्? नेपालको पहिलो युवराज धिराज र महाराज धिराजको उपाधि धारण गर्ने व्यक्ति को हुन्, राजा को हुन्? उत्तर रहेको छ अंशुवर्मा। अर्को प्रश्न, नेपालमा सर्वप्रथम मुद्राको प्रचलन ल्याउने राजा को हुन्? नेपालमा सर्वप्रथम मुद्राको प्रचलन ल्याउने राजा को हुन्? उत्तर रहेको छ मानदेव। मानदेवले नेपालमा सर्वप्रथम मुद्राको प्रचलन ल्याएका थिए र उहाँले ल्याएका मुद्रालाई मानाङ्क मुद्रा भनिन्थ्यो। अर्को प्रश्न रहेको छ, इतिहासको बोल्ने ठेली, इतिहासको बोल्ने ठेली भनेर कसलाई भनिन्छ? उत्तर रहेको छ बाबुराम आचार्य। अर्को प्रश्न सुन्नुहोला, हरगौरी विवाह र कुञ्ज विवाह नाटक लेख्ने कुन मल्ल राजा थिए? हरगौरी विवाह र कुञ्ज विवाह नाटक लेख्ने कुन मल्ल राजा थिए? उत्तर रहेको छ जगज्योति मल्ल। हरगौरी विवाह र कुञ्ज विहार नाटक लेख्ने राजा जगज्योति मल्ल थिए। अर्को प्रश्न सुन्नुहोला, राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहका दुई पत्नीमध्ये एक इन्द्रकुमारी हुन् भने अर्का को हुन्? प्रश्न सुन्नुहोला, राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहका दुई पत्नीमध्ये एक इन्द्रकुमारी हुन् भने अर्का को हुन्? उत्तर रहेको छ नरेन्द्र लक्ष्मी। पृथ्वीनारायण शाहका दुई पत्नी थिए, एक इन्द्रकुमारी र अर्को नरेन्द्र लक्ष्मी। अर्को प्रश्न, लिच्छवीकालमा राजकीय भाषालाई के भनिन्थ्यो? उत्तर रहेको छ संस्कृत। प्रश्न सुन्नुहोला, लिच्छवीकालमा राजकीय भाषा के थियो? उत्तर रहेको छ संस्कृत। अर्को प्रश्न सुन्नुहोला, नेपालका एक राजाले चार कुने युक्त मुद्रा प्रचलनमा ल्याएका थिए, ती राजा को हुन्? प्रश्न सुन्नुहोला, नेपालका एक राजाले चार कुने युक्त मुद्रा प्रचलनमा ल्याएका थिए, ती राजा को हुन्? उत्तर रहेको छ प्रताप मल्ल। प्रताप मल्लले नेपालको इतिहासमा चार कुने मुद्रा प्रचलनमा ल्याएका थिए। प्रश्न सुन्नुहोला, तमाकुमा विष परेर मर्ने राजा योगेन्द्र मल्ल हुन्, प्लेग रोगको महामारीमा मर्ने राजा भास्कर मल्ल हुन् भने भूकम्पमा परेर मर्ने राजा को हुन्? उत्तर सुन्नुहोला, प्रश्न सुन्नुहोला, नेपालको इतिहासमा तमाखुमा विष परेर मर्ने राजा योगेन्द्र मल्ल थिए भने प्लेग रोगको महामारीमा मर्ने राजा भास्कर मल्ल थिए भने भूकम्पमा परेर मर्ने राजा को थिए? उत्तर रहेको छ अभय मल्ल। अर्को प्रश्न, जैमिनी भारत र अश्वमेघ नाटकका रचनाकार कुन मल्ल राजा थिए? उत्तर रहेको छ दितामित्र मल्ल। प्रश्न फेरि सुन्नुहोला। अर्को प्रश्न सुन्नुहोला, मञ्जुश्रीले स्वयम्भू र गुहेश्वरीको बीचमा बसाएको नगरको नाम के हो? मञ्जुश्रीले स्वयम्भू र गुहेश्वरीको बीचमा बसाएको नगरको नाम के हो? उत्तर रहेको छ मञ्जु पतन। अर्को प्रश्न सुन्नुहोला, भक्तपुरमा प्रत्येक नयाँ वर्ष वैशाख 1 गतेका दिन आदि भैरवको रथ निकाल्ने प्रथा कसले चलाए? भक्तपुरमा प्रत्येक नयाँ वर्षका दिन आदि भैरवको रथ निकाल्ने प्रथा कसले चलाए? उत्तर रहेको छ जगज्योति मल्ल। अर्को प्रश्न, काष्ठमण्डपको निर्माण विशेत नामको व्यक्तिले एउटै सालको रुखबाट निर्माण गरेका हुन् भने काष्ठमण्डप निर्माण गराउन लगाउने राजा को हुन्? प्रश्न सुन्नुहोला, काष्ठमण्डपको निर्माण विशेत नामको व्यक्तिले एउटै सालको रुखबाट निर्माण गरेका हुन् भने काष्ठमण्डप निर्माण गराउन लगाउने राजा को हुन्? उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। काष्ठमण्डपलाई लक्ष्मी नरसिंह मल्लले निर्माण गराउन लगाएका थिए भने काष्ठमण्डप निर्माण गर्ने व्यक्ति विशेत नामका व्यक्ति थिए। हजुर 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 भन्नु हजुर के ल एकैछिन एउटा सकिहाल्यो। प्रश्न सुन्नुहोला, लिच्छवी कालमा राजस्व उठाउने काम कुन निकायले गर्दथ्यो? उत्तर रहेको छ कुथेर अधिकरण। अर्को प्रश्न सुन्नुहोला, 12 बजे तोप पड्काउने चलन श्री 3 देव शमशेरले चलाएका हुन् भने त्यो प्रचलन कहिलेबाट बन्द भएको थियो? उत्तर रहेको छ 2045 साल वैशाख 1 गते। अर्को प्रश्न रहेको छ, कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा को हुन्? कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा को हुन्? उत्तर रहेको छ प्रताप मल्ल। अर्को प्रश्न सुन्नुहोला, लिच्छवी राजवंशको स्थापना कसलाई मानिन्छ? लिच्छवी राजवंशको स्थापक कसलाई मानिन्छ? उत्तर रहेको छ सुपुष्प। अर्को प्रश्न सुन्नुहोला, सुन्धारा भीमसेन थापाले स्थापना गरेका हुन् भने सुन्धाराको निर्माण कहिले भएको थियो? सुन्धारा भीमसेन थापाले स्थापना गरेका थिए भने सुन्धाराको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1885मा। अर्को प्रश्न सुन्नुहोला, हिस्ट्री अफ नेपालका लेखक को हुन्? हिस्ट्री अफ नेपालका लेखक को हुन्? उत्तर रहेको छ डेनियल राइट। हिस्ट्री अफ नेपालका लेखक डेनियल राइट हुन्। अर्को प्रश्न, इतिहासमा प्रामाणिक राजा कसलाई मानिन्छ? ऐतिहासिक प्रामाणिक राजा कसलाई मानिन्छ? उत्तर रहेको छ मानदेव। अर्को प्रश्न सुन्नुहोला, तीर्थ गर्न जाँदा मर्ने राजा को थिए? तीर्थ गर्न जाँदा मर्ने राजा को हुन्? उत्तर रहेको छ भूपालेन्द्र मल्ल। अर्को प्रश्न, परस्त्री संसर्गको आरोपमा तलेजुको ढोकामा काटिने राजा को थिए? परस्त्री संसर्गको आरोपमा तलेजुको ढोकामा काटिने राजा को थिए? उत्तर रहेको छ विश्वजित मल्ल। अर्को प्रश्न, हनुमान ढोकामा हनुमानको मूर्ति स्थापना गर्ने व्यक्ति को थिए? हनुमान ढोकामा हनुमानको मूर्ति स्थापना गर्ने व्यक्ति को थिए? उत्तर रहेको छ लम्बकर्ण भट्ट। उत्तर रहेको छ लम्बकर्ण भट्ट। अर्को प्रश्न, श्री 5 महाराजधिराजहरू हनुमान ढोकाबाट नारायणहिटी दरबार कहिले सरेका थिए? प्रश्न सुन्नुहोला, श्री 5 महाराजधिराजहरू हनुमान ढोकाबाट नारायणहिटी दरबार कहिले सरेका थिए?
उत्तर रहेको छ विक्रम सम्वत 1943 साल, पृथ्वी वीर विक्रम शाहका पालामा। अर्को प्रश्न सुन्नुहोला, सुनको असर्फी चलाउने राजा को हुन्? सुनको असर्फी चलाउने राजा को हुन्? उत्तर रहेको छ रणबहादुर शाह। अर्को प्रश्न, नेपालले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो? प्रश्न सुन्नुहोला, नेपालले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो? उत्तर रहेको छ बेलायत। अर्को प्रश्न सुन्नुहोला, मुस्ताङ राज्यको राजधानी कुन ठाउँमा थियो? प्रश्न सुन्नुहोला, मुस्ताङ राज्यको राजधानी कुन ठाउँमा थियो? उत्तर रहेको छ लोमाङताङ। अर्को प्रश्न सुन्नुहोला, लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्थ्यो? उत्तर रहेको छ विषय। अर्को प्रश्न, स्वयम्भूको चैत्य अगाडिको वज्र कुन राजाले बनाउन लगाएका थिए? स्वयम्भूको चैत्य अगाडिको वज्र कुन राजाले बनाउन लगाएका थिए? उत्तर रहेको छ प्रताप मल्ल। अर्को प्रश्न, विक्रम सम्वत 1872 को सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजानन मिश्र थिए भने अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? उत्तर रहेको छ ब्राडशाह। अर्को प्रश्न, धर्म कचहरीको स्थापना कसले गरेका हुन्? जङ्गबहादुर राणा। उत्तर रहेको छ जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले धर्म कचहरीको स्थापना गरेका थिए। अर्को प्रश्न, नेपालको सबैभन्दा पहिलो दौत्य सम्बन्ध बेलायतसँग भएको थियो भने सो दौत्य सम्बन्ध कहिले कायम भएको थियो? 3 मार्च 1816। 3 मार्च 1816 नेपाल र बेलायत बीचको दौत्य सम्बन्ध कायम भएको थियो। अर्को प्रश्न, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? उत्तर रहेको छ द्रङ्ग। लिच्छवी कालमा व्यापारिक केन्द्रलाई द्रङ्ग भनिन्थ्यो। अर्को प्रश्न रहेको छ, 2007 साल पूर्व नेपालको कति राष्ट्रहरूसँग दौत्य सम्बन्ध कायम भएको थियो र ती राष्ट्रहरू कुन कुन हुन्? उत्तर रहेको छ 4 राष्ट्र, भारत, बेलायत, फ्रान्स र अमेरिका। 2007 साल पूर्व नेपालको 4 राष्ट्रसँग दौत्य सम्बन्ध भएको थियो। ती हुन् भारत, बेलायत, फ्रान्स र अमेरिकासँग दौत्य सम्बन्ध भएको थियो। अर्को प्रश्न रहेको छ, आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा को थिए? आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा को थिए? उत्तर रहेको छ नरेन्द्र मल्ल। नरेन्द्र मल्लले आफ्नो मुद्रामा रानीको नाम अङ्कित गरेका थिए। अर्को प्रश्न रहेको छ, चिडियाखानाको स्थापना कहिले घोषित भयो? उत्तर रहेको छ 1989। 1989मा चिडियाखानाको स्थापना घोषित भयो। अर्को प्रश्न रहेको छ, नेपाल विफरमुक्त देश कहिले घोषित भएको थियो? प्रश्न सुन्नुहोला, नेपाल विफरमुक्त देश कहिले घोषित भयो? उत्तर रहेको छ विक्रम सम्वत 2034 साल वैशाख 1। अर्को प्रश्न, वैशाख पूर्णिमाका दिन सार्वजनिक छुट्टी दिने प्रचलन कुन राजाले चलाएका हुन्? वैशाख पूर्णिमाका दिन सार्वजनिक छुट्टी दिने प्रचलन कुन राजाले चलाएका हुन्? उत्तर रहेको छ श्री 5 त्रिभुवन। श्री 5 त्रिभुवनले वैशाख पूर्णिमाका दिन छुट्टी दिने प्रचलन चलाएका थिए। अर्को प्रश्न छ, राणाकालमा मुद्रा विनिमय सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा मुद्रा विनिमय सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? उत्तर रहेको छ सराफखाना। सराफखाना। अर्को प्रश्न रहेको छ, नेपालमा एक राजाले चलाएको मुद्रामा कामधेनु गाईको चित्र अङ्कित थियो। त्यस्तो मुद्रा प्रचलनमा ल्याउने राजा को थिए? उत्तर रहेको छ अंशुवर्मा। अंशुवर्माको पालामा चलाएको मुद्रामा कामधेनु गाईको चित्र अङ्कित थियो। अर्को प्रश्न, नेपालमा पहिलो पटक विमान दुर्घटना कहिले भएको थियो? उत्तर रहेको छ 2017 साल कार्तिक 20 गते। अर्को प्रश्न, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिलाई सहयोग गर्न ब्रिटेनबाट को आएका थिए? सर इभोन जनिङ्स। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? उत्तर रहेको छ महासामन्त। लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। अर्को प्रश्न रहेको छ, प्रताप मल्लको मृत्युपछि राजा हुने उनका नाबालक छोरा को थिए? प्रताप मल्लको मृत्युपछि राजा हुने उनका नाबालक छोरा को थिए? उत्तर रहेको छ नृपेन्द्र मल्ल। अर्को प्रश्न, विक्रम सम्वत 1640मा पाटनमा हजारवटा बुद्धको मूर्ति भएको महाबौद्ध मन्दिर बनाउने व्यक्ति को हुन्? विक्रम सम्वत 1640मा पाटनमा हजारवटा बुद्धको मूर्ति भएको महाबौद्ध मन्दिर बनाउने व्यक्ति को हुन्? उत्तर रहेको छ अभयराज बाणा। अर्को प्रश्न, पाटनको कुम्भेश्वर मन्दिर कसले बनाउन लगाएका हुन्? प्रश्न रहेको छ, पाटनको कुम्भेश्वर मन्दिर कसले बनाउन लगाएका हुन्? उत्तर रहेको छ श्रीनिवास मल्ल। श्रीनिवास मल्लले पाटनको कुम्भेश्वर मन्दिर बनाउन लगाएका हुन्। अर्को प्रश्न रहेको छ, पाटनको कुम्भेश्वर मन्दिर कुन मल्ल राजाले निर्माण गर्न लगाएका हुन्? उत्तर रहेको छ श्रीनिवास मल्ल। धन्यवाद हजुरहरू सबैले हाम्रो।